रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
महिला हिंसा विरुद्धको 16 दिने अभियान आज सुरु। विश्वमा 24 करोड 30 लाख महिलाहरू नजिकका पुरुष साथीबाटै दुर्व्यवहारमा पर्ने गरेको राष्ट्रसङ्घको तथ्याङ्क। कंग्रेसमा क्रियाशील सदस्यता वितरण पनि तोकिएको समयमा नहुने निश्चित। केही जिल्लामा संस्थापन र इतर पक्ष बीचको विवाद कायमै। अमेरिकामा नवनिर्वाचित राष्ट्रपतिद्वारा आफ्नो प्रशासनमा रहेका महत्त्वपूर्ण 6 जनाको नाम सार्वजनिक। विदेश मन्त्रालयको जिम्मा एन्टोनी ब्लिङ्केनलाई। र बार्सा र युभेन्टस च्याम्पियन्स लिग फुटबलको प्री क्वार्टर फाइनलमा चेल्सी र सेभिया पनि अघिल्लो चरणमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
महिला हिंसा विरुद्धको 16 दिने अभियान आज सुरु भएको छ। सन् 2030 सम्म जारी रहने सो अभियान हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म मनाइँदै आएको छ। पुरुष तथा महिला बीचमा हुने असमानताको खाडल पुरेर महिलाको जीवनस्तर उकास्ने लक्ष्य सो अभियानले लिएको छ। गत वर्ष मात्र विश्वका 24 करोड 30 लाख महिला नजिकका पुरुष साथीबाटै हिंसा भोग्न बाध्य भएको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क छ। सोमध्ये 40% महिलाले न्यायको सहारा लिएका थिए। पछिल्लो समय कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनका कारण घरेलु हिंसामा 5 गुणाले वृद्धि भएको छ। साथै विद्यालय बन्द भएपछि विवाहका लागि दबाव खेप्ने र जागिर गुमाउने महिलामाथि दुर्व्यवहार हुने गरेको राष्ट्रसङ्घले जनाएको छ। कोरोना संक्रमण जोखिमका बीच विश्वका 135 राष्ट्रले महिला हिंसा विरुद्ध सशक्त रूपमा उभिएका छन्। नेपालले पनि दिवसका अवसरमा लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको एकबद्धता भन्ने नारा तय गरेको छ। यसैबीच दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले जघन्य हिंसा निर्मूल गर्न सरकारको प्रयास पूर्ण रूपमा सफल बनाउन समाजका सबै पक्ष त्यतिकै सक्रिय हुने बताउनु भएको छ। घरेलु हिंसा, मानव बेचबिखन तथा ओसार पसार, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार, एसिड आक्रमण लगायतका साथै बलात्कार जस्ता जघन्य हिंसा निर्मूल गर्न सबै सक्रिय हुनुपर्ने उहाँको भनाइ छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले कुरीति, पछौटेपन, अशिक्षा, अन्धविश्वास र कतिपय हानिकारक अभ्यासहरूका कारण समाजमा देखिने लैङ्गिक हिंसाको पूर्ण रूपमा अन्त्य गर्न सबैजना लाग्नुपर्ने बताउनु भएको छ। कानुनी प्रबन्धले मात्र हिंसा अन्त्य गर्न नसकिने भन्दै प्रधानमन्त्री ओलीले व्यक्ति, परिवार, समाज र सम्बन्धित सबै निकायलाई संवेदनशील बन्न आग्रह गर्नुभएको छ।
प्रमुख प्रतिपक्षी कंग्रेसमा क्रियाशील सदस्यता वितरण पनि तोकिएको समयमा नहुने भएको छ। पार्टी केन्द्रीय समिति बैठकले मक्सिर मसान्तसम्ममा क्रियाशील सदस्यता वितरण गरिसक्ने निर्णय गरे पनि अधिकांश जिल्लामा संस्थापन र इतर पक्षको विवादका कारण सदस्यता वितरण प्रभावित भएको हो। सिन्धुली, सर्लाही लगायतका जिल्लामा संस्थापन र इतर पक्षबीच सदस्य वितरणलाई लिएर विवाद कायमै छ। क्रियाशील सदस्यता छानबिन समितिले अन्तिम नामावली सूचीकरण गरेपछि मात्रै केन्द्रीय समितिले अनुमोदन गर्ने भएकाले कम्तीमा 2 देखि 3 महिना लाग्ने महामन्त्री पूर्णबहादुर खड्काले बताउनुभयो। मक्सिरभित्र क्रियाशील सदस्यता वितरण तथा समायोजनको विवाद समाधान गरिसक्ने हो भने जेठभित्रमा पार्टी महाधिवेशन गर्न सकिने खड्काको भनाइ छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले भने क्रियाशील सदस्यता वितरण कार्य नै तोकिएको समयमा नहुने बताएको छ। क्रियाशील सदस्यता, विभाग गठन, निर्देशिका बमोजिम समायोजन, भ्रातृ तथा शुभेच्छुक संस्थाको अधिवेशन लगायतका विषयमा प्रगति नभएपछि महाधिवेशनका सबै तालिका प्रभावित भएको केन्द्रीय सदस्य जीवन परियारले जानकारी दिनुभयो।
रुकुम पूर्वको सिस्ने गाउँपालिका 3 पोखराका माहुरी पालक किसानलाई यति बेला मह निकाल्न भ्याइने भएछ। मह बेचेर मनज्ञ आम्दानी गरिरहेका किसान आफ्नो पेसाप्रति सन्तुष्ट बनेका छन्। रुकुम पूर्व सहकर्मी महेश केसीको एक रिपोर्ट।
रुकुम पूर्वको पोखराका किसानलाई यति बेला मह झिक्ने चटारो छ। यति बेला गाउँभरि नै माहुरीको भुनभुनाहट र महको गुलियोको रौनक छ। गाउँभरि रहेका 167 घरहरूमध्ये धेरैजसोको घरमा माहुरी पालिएको छ। मह उत्पादनको मुख्य सिजन मानिने असोजदेखि मंसिर अन्तिम सातासम्म माहुरी किसानलाई भ्याइ नभ्याइ हुन्छ। सिस्ने 3 पोखरा रुकुम पूर्वका किसान ओम प्रकाश खड्का आफ्नो पेसाप्रति यसरी सन्तुष्टि व्यक्त गर्नुहुन्छ।
विगत 11 वर्षदेखि मैले यो पेसा गरिराखेको छु। यस पेसामा लागिसकेदेखि मैले अन्य पेसा गरौँ जस्तो पनि लागेको छैन, मलाई यो ठिक छ। र अबदेखि अरू यो पेसा गर्न चाहनेको लागि एकदम ठिक छ। अहिले बजार पनि यसको त्यत्तिकै राम्रो छ।
पछिल्लो समय रुकुम पूर्वको पोखरा माहुरी पाल्ने गाउँको रूपमा समेत चिनिन थालेको छ। गाउँमा अधिकांशले व्यावसायिक रूपमै माहुरी पालन गरिरहेका छन् भने अरू स्थानीयले पनि माहुरी पालन नै सुरु गर्ने बताएका छन्। सुरुमा रहरले माहुरी पालेका यहाँका किसान अब भने व्यावसायिक बन्दै जान थालेका छन्। महबाटै मनज्ञ आम्दानी हुने गरेको किसानको भनाइ छ। सिस्ने तीन पोखराकै किसान कमलाल खड्का।
म यस व्यवसायप्रति एकदम सन्तुष्टि छु म र मैले घर परिवारलाई पालेकै छु र राम्रो आम्दानी भइरहेछ र मान्छेहरूले विदेश विदेश भन्छन्, विदेश गएर पनि कैयौँ लासहरू आउँछ, आउँदा पनि मान्छेहरू विदेश गइराखेका छन् र म यहीँ बसेर राम्रो आम्दानी गरिरहेको छु।
माहुरी चरणका लागि चिउडी र अन्य बोट बिरुवा तथा फलफूलहरू प्रशस्त पाइने भएकाले रुकुम पूर्वको पोखरालाई माहुरी पालनका लागि उपयुक्त स्थान मानिएको हो। मह किन्न ग्राहक घरमै आउने गरेको उनीहरू बताउँछन्। प्रति किलो 1000 रुपैयाँमा गाउँबाट मह बिक्री भइरहेको छ। व्यावसायिक माहुरी पालन गरेका प्रत्येक किसानले वार्षिक लाखौं रुपैयाँसम्म कमाई हुने गरेको बताएका छन्। आफूहरूलाई थप प्राविधिक दक्षता र सिप विकासको तालिमहरू आवश्यक रहेको माहुरी पालक किसानको भनाइ छ। सिस्ने तीन पोखराका अर्का किसान लीलबहादुर खड्का भन्नुहुन्छ,
माहुरी पालनले युवाहरूलाई अलिकति पैसो नभएका कारणले पनि पछि परेका छन्। अलिकति केही गरौँला भन्दा पनि अलि आर्थिक नभएर पनि अलिकति पछि परेको हुनाले हामीले अलिकति के हेर्दैपछि हामी अझै चाहिँ अगाडि बढ्न चाहन्छौँ, अझै चाहिँ व्यवस्थित गर्न चाहन्छौँ।
मह बेचेरै राम्रो आम्दानी गरिरहेका यहाँका किसानले यसलाई थप व्यावसायिक बनाउन सरकारी निकायबाट पनि सहयोगको अपेक्षा गरेका छन्। आफ्नै घर आँगनमा माहुरी पालेर मह उत्पादन गरी राम्रो आम्दानी लिइरहेका रुकुम पूर्वको पोखराका यी किसानको मेहनतबाट अरूले पनि सिक्ने कि? रेडियो कान्तिपुरका लागि महेश केसी, पोखरा, रुकुम पूर्व।
पाल्पाको लुम्बिनी मेडिकल कलेज प्रवासमा उपचारका क्रममा कोरोना संक्रमित एक पुरुषको मृत्यु भएको छ। रामपुर नगरपालिका 10 का 84 वर्षीय पुरुषको उपचारका क्रममा मृत्यु भएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी ओम प्रकाश पन्थीले जानकारी दिनुभयो। श्वास प्रश्वासमा समस्या भएपछि उपचारका लागि उनलाई लुम्बिनी मेडिकल कलेज प्रवास पुर्याइएको थियो। पाल्पामा हालसम्म 1484 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 1237 जना निको भएर घर फर्किएका छन्।
पाल्पाको रैनादेवी छहरा गाउँपालिका 6 जुठापौवामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। जुठापौवाको चहला भित्री कच्ची सडकमा दमारबाट माझीटोल जाँदै गरेको लु 3 त 7156 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा सहचालक 19 वर्षीय रमन भट्टराईको मृत्यु भएको हो। दुर्घटनामा सोही स्थानका 16 वर्षीय रक्षा केसी, 15 वर्षीय समीक्षा केसी र 14 वर्षीय विकास रायमाझी घाइते भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी मदन गिरीले जानकारी दिनुभयो। घाइतेको रूपन्देही स्थित तिनाउ मेडिकल हलमा उपचार भइरहेको छ। पराल बोकेको ट्र्याक्टर कच्ची सडकमा अनियन्त्रित भएपछि 10 मिटर तल खसेको थियो। चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बर्दिवासमा बालिकाको बलात्कारपछि हत्या भएको भन्दै गरिएको प्रदर्शनमा प्रहरीको गोली लागेर घाइते भएका युवकको मृत्यु भएको छ। बर्दिवास 1 बुद्धिराज नेउपाने सञ्जयको उपचारका क्रममा गैराती मृत्यु भएको हो। काठमाडौँको ग्रान्डी अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ। हत्या गरी बोरामा कोचेर फालिएको अवस्थामा स्थानीय गुलबसा खातुनको शव मंगलबार बिहान बर्दिवास 14 स्थित उनको घर नजिकै फेला परेको थियो। बालिकाको बलात्कारपछि हत्या भएको भन्दै आफन्त तथा स्थानीय बासिन्दा दोषीलाई कारवाही गर्नुपर्ने मागसहित शव सडकमा राखेर प्रदर्शनमा उत्रिएका थिए। भिड नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको थियो। बालिकाको हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरिसकेको छ।
कार्तिक शुक्ल एकादशीका दिन मनाइने हरिबोधिनी एकादशी आज र भोलि मनाइँदैछ। एकादशी 2 दिन परेकाले स्मृतिमा आधारित भएर कर्म गर्नेले आज र वेदमा आधारित भएर कर्म गर्नेले भोलि मनाउने गर्छन्। नेपाल पञ्चाङ्ग निर्णय समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले आजलाई स्मार्ताना एकादशी र भोलिका लागि अरुणोदयकालको तिथि रहेको बताउनुभयो। आषाढ शुक्ल एकादशीका दिन क्षीर सागरमा शयन गर्नुहुने भगवान विष्णु यसै दिन जागा हुनुहुने शास्त्रीय मान्यताका आधारमा एकादशीको दिन सनातन धर्मावलम्बीले घर घरमा तुलसी रोपी विशेष पूजा आराधना गर्ने चलन छ। हरिबोधिनी एकादशीका दिन तुलसीलाई विष्णुसँग विवाह गरी विशेष रूपमा मनाउने गरिन्छ। वैदिक पात्रमा उल्लेख गरिने 16 तिथिमध्ये एकादशीलाई महत्त्वपूर्ण तिथिका रूपमा मनाइन्छ। हरिबोधिनी एकादशीलाई ठूलो एकादशी पनि भनिन्छ। यस दिन सनातन धर्मावलम्बीले अन्न ग्रहण नगरी कन्दमूल र फलफूल खाने गर्दछन्। चतुर्मास भर पूजा आराधना गरिएको तुलसीलाई कार्तिक शुक्ल एकादशीदेखि मार्गशीर्ष कृष्ण पञ्चमीसम्म वैदिक यज्ञ गरी समापन गरिन्छ। कोरोना महामारीका कारण यो वर्ष नारायण मन्दिरमा विशेष चहलपहल छैन। हरिबोधिनी एकादशीका दिन भक्तपुरको चाँगु नारायण, ललितपुरको गोदावरीमा रहेको बिसङ्खु नारायण, काठमाडौँको शेष नारायण र नागार्जुनमा रहेको इचङ्कु नारायणमा एकादशीदेखि कार्तिक शुक्ल पूर्णिमासम्म विशेष मेला लाग्ने गर्थ्यो, तर यो वर्ष भने मेलाको आयोजना गरिएको छैन।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको आगामी राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले आफ्नो प्रशासनमा रहने 6वटा महत्त्वपूर्ण पदका लागि चयन गरिएका व्यक्तिको नाम सार्वजनिक गर्नुभएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता हस्तान्तरणका लागि तयार भएको बताए लगत्तै बाइडेनले महत्त्वपूर्ण पदका लागि व्यक्ति छनौट गर्नुभएको हो। आगामी जनवरी 20मा पदभार सम्हाल्ने तयारी तीव्र पारेका बाइडेनले विदेश मन्त्रालयको जिम्मा एन्टोनी ब्लिङ्केनलाई दिने बताउनु भएको छ। यस्तै जलवायु परिवर्तन सम्बन्धी विभाग प्रमुखमा जोन केरी र राष्ट्रिय अनुसन्धान प्रमुखमा एभ्रिल हैनेसलाई चयन गर्नुभएको छ। यस्तै आन्तरिक सुरक्षा प्रमुखमा एलेजेन्द्रो मायोकार्सलाई नियुक्त गर्ने तयारी गरिएको छ। राष्ट्रसङ्घका लागि अमेरिकी दूतमा लिन्डा थोमस ग्रिनफिल्डलाई नियुक्त गर्ने बताइएको छ। यस्तै अर्थ मन्त्रालयको जिम्मा कसलाई दिने भन्ने यकिन नभए पनि जानेट यालेनलाई दिन सक्ने अनुमान गरिएको छ। नयाँ टोलीले नयाँ मानसिकताका साथ हाल देखिएका चुनौतीको सामना गर्न सक्ने बाइडेनले बताउनु भएको छ।
अफगानिस्तानको बामियान प्रान्तमा दुईवटा बम विस्फोट हुँदा कम्तीमा 14 जनाको मृत्यु भएको छ, 45 बढी घाइते भएका छन्। बामियान सहरको मुख्य बजारको सडक छेउमा राखिएका बम विस्फोट हुँदा 12 सर्वसाधारण र 2 प्रहरीको मृत्यु भएको हो। विस्फोटको जिम्मा कसैले लिएको छैन। सन् 2001मा सत्ताबाट अपदस्थ भएपछि सरकार विरुद्ध सशस्त्र गतिविधि थालेको तालिबानले विस्फोटमा आफ्नो संलग्नता नरहेको दावी गरेको छ। तुलनात्मक रूपमा सुरक्षित मानिने बामियानको स्थानीय जातीय समूहले सदैव तालिबानको प्रतिकार गर्दै आएको छ। त्यहाँ शान्ति स्थापनाको प्रयासस्वरूप तालिबान र सरकारबीच वार्ता जारी रहँदा विस्फोट तथा हिंसाका घटना समेत भइरहेका छन्। यो वर्ष सन् 2020को 9 महिनाको अवधिमा भएका विभिन्न हिंसा र आक्रमणमा परी करिब 6000 जनाको मृत्यु भइसकेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। बार्सिलोनाले च्याम्पियन्स लिग फुटबलमा अपराजित यात्रालाई चौथो चरणमा पनि जारी राखेको छ। समूह जी अन्तर्गतको खेलमा गैराती डायनामो किभलाई 4-0ले हराउँदै बार्सा अन्तिम 16मा छनौट भएको हो। नियमित कप्तान लियोनल मेसीलाई आराम दिइएको खेलमा बार्सालाई जिताउन मार्टिन ब्रेथवेटले 2 तथा एन्टोनियो ग्रिजम्यान र सर्जियो डेस्टले एक एक गोल गरे। किभको मैदानमा पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा बार्साले सबै गोल दोस्रो हाफमा गरेको थियो। 52औं मिनटमा डेस्टको गोलमा अग्रता बनाएको बार्साका लागि ब्रेथवेटले 57 मिनटमा अर्को गोल गर्दै अग्रता दोबर पारेका थिए। उनले 70औं मिनटमा पेनाल्टी मार्फत गोल गर्दै टोलीलाई 3-0को बलियो अवस्थामा पुर्याए। इन्जुरी समयमा ग्रिजम्यानले गोल गरेपछि बार्सा शानदार जित निकाल्न सफल बनेको हो। 4 खेलबाट 12 अङ्क जोडेको बार्सा प्री क्वार्टर फाइनलका लागि छनौट समेत भएको छ। यसै समूहको खेलमा युभेन्टसले फोरेन्स भारोसीलाई 2-0ले हरायो। लिगमा युभेन्टसको यो तेस्रो जित हो। घरेलु मैदानमा युभेन्टसलाई जिताउन क्रिस्टियानो रोनाल्डो र अल्भारो मोराताले गोल गरे। 35औं मिनटमा रोनाल्डोको गोलमा अग्रता बनाएको युभेन्टसका लागि मोराताले इन्जुरी समयमा अर्को गोल थप गरेका थिए। समूह एसको खेलमा प्यारिस सेन्ट जर्मेन पिएसजीले आरबी लाइप्जिगलाई 1-0ले हरायो। नेमारको ले खेलको 11औं मिनटमा पेनाल्टी मार्फत गरेको गोल पिएसजीको जितमा निर्णायक बन्यो। 4 खेलबाट 6 अङ्क जोडेको पिएसजी समूहको दोस्रो स्थानमा उक्लिएको छ। यसै समूहको खेलमा म्यान्चेस्टर युनाइटेडले इस्तानबुल बसाकेसेरलाई 4-1ले हरायो। 4 खेलबाट 9 अङ्क जोडेको युनाइटेड समूहको शीर्ष स्थानमा कायम छ। उसलाई जित दिलाउन ब्रुनो फर्नान्डेजले 2 तथा मार्कुस रासफोर्ड र डानियल जेम्सले एक एक गोल गरे। गैराती नै बोरुसिया डर्टमनले क्लब ब्रुगलाई 3-0ले हरायो। उसलाई सिजनको तेस्रो जित दिलाउन आर्लिङ हलान्डले 2 तथा जाडोन सान्चोले एक गोल गरे। यो जितसँगै उसको अघिल्लो चरण प्रवेशको सम्भावना पनि बलियो बनेको छ। यही समूहमा लाजियोले जेनिथ सेन्ट पिटर्सबर्गलाई 3-1ले पराजित गरे। यो जितले उसलाई 8 अङ्कमा तालिकाको दोस्रो स्थानमा राखेको छ। ग्रुप ई अन्तर्गत सेभियाले क्रास्डोनारलाई तथा चेल्सीले रेनेसलाई समान 2-1ले पराजित गरे। यो नतिजासँगै दुवै टोलीले प्री क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेका छन्।
राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण आजबाट सुरु भएको छ। आसन्न अन्तर्राष्ट्रिय प्रतियोगितालाई ध्यानमा राखी नेपाल क्रिकेट संघ क्यानले बन्द प्रशिक्षण सुरु गरेको हो। पहिलो दिन आज मैदानमा नभई रणनीतिक योजना बनाइएको छ। बन्द प्रशिक्षणमा रहने खेलाडीको हिजो कोरोना परीक्षण गरिएको र त्यसको रिपोर्ट आज मात्र आउने भएकाले आज पूर्ण प्रशिक्षण हुन नसकेको हो। परीक्षणको रिपोर्ट नआएपछि नेगेटिभ आउने खेलाडी प्रशिक्षणमा बस्नेछन् भने पोजिटिभ देखिएका खेलाडीलाई आइसोलेसनमा राखिनेछ। पहिलो दिन आज बन्द प्रशिक्षणको रणनीति तथा खेलाडीहरूसँग सामान्य अन्तर्क्रिया हुनेछ। औपचारिक प्रशिक्षण भने भोलिबाट मात्र सुरु हुनेछ। क्यानले किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पूर्ण स्वास्थ्य मापदण्ड पूरा गरी बन्द परीक्षणको व्यवस्था मिलाएको छ। कोरोना महामारीका कारण 9 महिनापछि क्रिकेट टोली प्रशिक्षणमा फर्किएको हो। क्यानले 22 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाए पनि PCR परीक्षणमा 16 खेलाडी मात्र उपस्थित भएका थिए। केही खेलाडी कक्षा 12को परीक्षामा सहभागी भएको तथा केही व्यक्तिगत कारण देखाउँदै केही समयपछि मात्र क्याम्पमा सहभागी हुने भएकाले सोही अनुरूप प्रशिक्षण थालिएको हो। बिग वासका लागि अनुबन्धित लेग स्पिनर सन्दीप लामिछाने पारिवारिक कारणले केही दिनपछि मात्र प्रशिक्षणमा सहभागी हुनेछन्।
हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।